सायद यो प्रश्न सबैको मनमा आउँछ होला, हैन त? के सातौं घरको सम्पूर्ण अर्थ र महत्व केवल विवाह र जीवनसाथीमा गएर सकिन्छ त? ल आउनुहोस्, यो भ्रमलाई तोडौं।
वास्तविकता त के हो भने यसको दायरा हामीले सोचे भन्दा धेरै फराकिलो छ। यो घरले हाम्रो हरेक बाहिरी सम्बन्धलाई देखाउँछ, चाहे त्यो व्यापारिक होस् वा सामाजिक। यो त संसारलाई हेर्ने हाम्रो आफ्नो दृष्टिकोणको ऐना हो। ल, अब यसलाई अझ विस्तारमा हेरौँ है त।
आजको हाम्रो यो विश्लेषणमा हामी यी पाँच मुख्य खण्डहरूमा रहेर सातौं घरको हरेक पाटोलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ। ल, सबैभन्दा पहिले त यही धारणाबाट सुरु गरौँ कि सातौं घर केवल विवाह र दाम्पत्य जीवनको लागि मात्र होइन।
ज्योतिषशास्त्रमा यसलाई दिइएका नामहरूले नै यसको विशालता देखाउँछ। जायाभाव अर्थात् जीवनसाथीको घर, जामित्र भाव अर्थात् हरेक किसिमको साझेदारी, पार्टनरसिपको घर र काम भाव अर्थात् हाम्रो भौतिक इच्छाहरूको घर। मतलब यो केवल एउटा होइन, अनेक सम्बन्धको सङ्गम रहेछ।
यो सूची हेर्दा त साँच्चै नै अचम्म लाग्छ। शास्त्रीय ग्रन्थहरूका अनुसार सातौं घरले जीवनसाथी र व्यापारिक साझेदारीदेखि लिएर लामो यात्रा, समाजमा मान सम्मान र यहाँसम्म कि हराएको वस्तु, जनतासँगको सम्बन्ध र हाम्रा विरोधीहरूको समेत प्रतिनिधित्व गर्दो रहेछ। सोच्नुहोस् त, एउटै घरले जीवनका कति धेरै पाटाहरूलाई समेटेको छ।
ल, अब सातौं घरको सबैभन्दा चर्चित विषयमा प्रवेश गरौँ, अर्थात् जीवनसाथी। ज्योतिषले हाम्रो जीवनसाथीको प्रकृति र वैवाहिक जीवनबारे के कस्ता संकेत दिन्छ त?
यहाँ ज्योतिषीय सिद्धान्तले कसरी काम गर्छ भन्ने कुरा एकदमै प्रष्ट हुन्छ। कल्पना गर्नुहोस्, यदि कसैको सातौं घरमा बृहस्पति जस्तो शुभ ग्रह छ भने उसको जीवनसाथी ज्ञानी, सहयोगी र असल गुण भएको हुने सम्भावना बढ्छ। तर यसको ठिक उल्टो, यदि त्यही घरमा मंगल र शनि जस्ता कडा ग्रहहरू एकै ठाउँमा छन् भने दाम्पत्य जीवनमा केही उतारचढाव वा जीवनसाथीको स्वास्थ्यमा चुनौतीहरू आउन सक्छन्।
अझ एउटा रमाइलो कुरा के छ भने ज्योतिषशास्त्रले कुण्डलीमा सातौं घरको मालिक र विवाहको कारक ग्रह शुक्रको स्थिति विश्लेषण गरेर विवाहको सम्भावित समयबारे समेत संकेत दिन सक्छ। यो ज्योतिषको भविष्यवाणी गर्ने क्षमताको एउटा सानो तर रोचक उदाहरण हो, हैन र?
अब विवाहको चर्चाबाट अलिकति पर हटेर हेरौँ। यही सातौं घरले हाम्रो व्यावसायिक जीवन, यात्रा र समाजमा हाम्रो स्थानलाई कसरी प्रभाव पार्छ?
यो घर हाम्रो कर्मक्षेत्रसँग पनि सिधै जोडिएको छ। यदि सातौं घर बलियो छ भने व्यापार र साझेदारीमा निकै सफलता मिल्ने देखिन्छ। यदि त्यहाँ मेष, कर्कट, तुला वा मकर जस्ता चर अर्थात् चलायमान राशि छन् भने जीवनमा धेरै यात्राहरूको योग बन्छ। र ताजिक ज्योतिष प्रणालीले त बलियो सातौं घरलाई सामाजिक सम्मान र प्रतिष्ठासँग सिधै जोडेर हेर्छ।
अब हामी सातौं घरको सबैभन्दा गम्भीर र रहस्यमय पक्षबारे कुरा गर्नेछौँ, मारक अर्थात् मृत्यु सूचकको रूपमा यसको भूमिका।
मारक स्थान शब्द सुन्दा डरलाग्दो लाग्न सक्छ, तर ज्योतिषमा यसको अर्थ अलि फरक छ। यसले जीवनको अन्त्य, गम्भीर शारीरिक कष्ट वा जीवनमा आउने कुनै ठूलो परिवर्तनको समयलाई संकेत गर्दछ, जुन वास्तवमा जीवन चक्रको एक प्राकृतिक हिस्सा पनि हो।
यो कुनै नयाँ वा अनुमानको कुरा होइन। ज्योतिषका मूल सिद्धान्तहरूले नै दोस्रो र सातौं घरलाई मारकको संज्ञा दिएका छन्। तर प्रश्न उठ्छ, किन?
यसको पछाडि एउटा गहिरो ज्योतिषीय तर्क लुकेको छ। आयुको मुख्य घर हो आठौं घर। अब आठौं घरबाट गन्दा सातौं घर ठिक 12औं स्थानमा पर्छ र ज्योतिषमा 12औं घरले व्यय वा अन्त्यलाई जनाउँछ। हो, त्यसैले आयुको घरबाट 12औं भएकोले यसले जीवनको अन्त्यलाई संकेत गर्दछ। यही नै हो यसको मारक हुनुको रहस्य।
ल, अब हामी हाम्रो छलफलको अन्त्यमा आइपुगेका छौँ। हामीले अहिलेसम्म कुरा गरेका सबै पाटाहरूलाई एउटै सारमा समेट्ने प्रयास गरौँ है त।
सारमा भन्नुपर्दा सातौं घर एउटा ऐना जस्तै हो। यसले हाम्रो जीवनसाथी, व्यापारिक साझेदार र समाजसँगको हाम्रो सम्बन्ध कस्तो छ भन्ने मात्र देखाउँदैन, बरु ती सम्बन्धहरू मार्फत हाम्रो आफ्नै व्यक्तित्व, व्यवहार र कर्मलाई हामी सामु ऐनामा देखाए जस्तै छर्लङ्ग पारिदिन्छ।
त्यसो भए हामीले के सिक्यौं त? सातौं घर विवाहदेखि व्यापारसम्म, समाजदेखि विरोधीसम्म र अन्तत जीवनको अन्त्यसम्म हाम्रा जीवनका हरेक महत्त्वपूर्ण सम्बन्ध र मोडहरूको केन्द्रबिन्दु रहेछ।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। यदि सातौं घर साँच्ची नै हाम्रो जीवनको ऐना हो भने त्यो ऐनामा देखिएको प्रतिबिम्बले हाम्रो आफ्नै कर्म र भाग्यको बारेमा कस्तो रहस्य खोलिरहेको होला?